बाबुलाई मारिसक्यो, अब तेरो छोरालाई मार्यो भने चाहिँ म पछि गएँ। जाँदाखेरि त्यसलाई त्यो माहौल चाहिँ आइमेहरू थिएन, केटा मान्छेहरू मैले देखेन।
कस्तो थियो त्यहाँको माहौल, कस्तो थियो त्यो?
अरू हानेको एउटा त्यो खुकुरी प्रहार गऱ्यो भन्ने देखेँ, एउटा लालपुरको चाहिँ सानो बच्चा छ भन्ने सुनेको थिएँ। अब त्यसको न्युमा हो झगडा परेको त
बुढी आमाले भात दिन्थिन् भित्र, बुढी आमा
बुढा बाजे बज्यैले पालेको थिएँ,
बुवामा फेरि बाहिर हुनुहुँदो रहेछ होइन, बिचरा सबै चाहिँ आमाले गर्नुभएको, आमाले पाल्नु भएको
बुवा आमा बाहिर थिए।
सबै
बिचरा। अब यति अब जुन हिसाबले अब
जाँदा मान्छे पनि सुन्न पाउनु भयो।
घरको कुरा घरमै चल्छ।
छोरा बुहारी नहुँदा होइन हजुरआमाले पाल्नु भएको रहेछ।
अब त्यो जो घटना भइरहेको छ त्यो घटनाको लागि पढेर कसैलाई बाहिर जाने रहर पनि हुँदैन। केही अलिकति कमजोरी भएरै गएका हुन् आमा बुवा पनि।
हजुर काम
अब यी बुढाबुढीको हैसियत केही हुँदैन, यिनीहरूको के कुरा हुन्छ र। अब नाति के भएको छ भन्ने यहाँ फुपूलाई थाहै छैन, मेरो फुपू हुनुहुन्छ।
हजुर,
अब हजुरहरूले अब त्यसको न्याय निसाफ कसरी हुन्छ, के गरी हुन्छ, अब त्यो हजुरहरूले पनि गरिदिने र कानुनले पनि गराइदिनुहोस्। के गर्छ कानुनले, यिनीहरूको माग पुरा गरिदिनुहोस् जसरी पनि। अब त्यो कैदी बापतिलाई कैदीलाई अब जन्म कैद भयो भने ठिकै छ, जन्म कैद भएन भने जसो गरिकन हाम्रो नाति यस्तो भएछ, त्यसलाई पनि कोही न कोही होला त यतातिरको पनि, त्यसको अरू कोही पनि त होला सन्तान, एक्लो त होइन होला त्यो पनि।
उठ्दैन खानालाई रक्सी खाएर पिट्यो, किन भनेको हो? तिन गोटा भात हालेर।
अनि त्यसको स्वास्नीले त्यसलाई मेरो हातमा छुरी छ, मलाई चपक्क हजुरहरूले समाइदिनु भयो भनेपछि जो मेरो सामुन्ने आयो उसैलाई त म घोचिदिन्छु नि त। त्यही कारण भयो हिजो त्यहाँ। अनि घर परिवारले मेरो घरमा बिहा छ भने, मेरो छोरा बिहा छ भनेपछि आएको मान्छेहरूलाई सके सुरक्षित पहिले गर्नुपर्छ, नभए बवाल भएछ कि घरको परिवारले पो त्यो बवाल हटाउनु पर्यो र के आज जसको हातमा छुरी छ अनि उसैलाई छोरो पारिदिने अनि फट्काउनु गए मान्छेलाई हान्न पठाउने हो त्यो घरका मान्छेले पनि।
हत्याको आरोपी अहिले पक्राउ परिसकेको अवस्था हो।
मेरो भाइ बुझ्यो र दाइ
हजुर,
कतिजनालाई प्रहरीले पक्राउ गरेको छ, केही छ जानकारी?
अब यता आइज, बुढाबुढीको होसै हुँदैन।
कतिजना, 5जना लगेको नि क्या, बिहान 3जना लगेको अरे।
5जना। जस्तो अब दिनेशको चाहिँ शील स्वभाव कस्तो थियो? अब जस्तो ग्याङ फाइटको कुरा पनि आएको छ होइन, त्यस्तै किसिमका थिए अथवा चाहिँ झैझगडा गर्ने त्यस्तो किसिमको थिए कि अथवा
अहिलेसम्म त्यस्तो केही थाहा भएन।
बेहुला घरका मान्छेहरूलाई पनि गराउनै पर्छ।
अब एक्कासी यो कुरा भयो, थाहा भयो।
जिम्मेदार नहुन्थ्यो भने म भन्ने पनि थिएन।
अनि
रक्सी खाने भइहाल्छ म भन्ने पनि थिएन।
त्यस्तो ग्याङ साथीहरू त आफ्नो आफ्नो साथी त भइहाल्छन् होइन, पढ्ने
हामीले
बचाउनको लागि बचाउन
विद्यार्थी बचाउनको लागि, अब बचाउनको लागि गएको थिएँ। मेरो दाइ पनि गयो, मेरो छोरा ऊ पनि घाइते छ अहिले।
ए
अनि भाइले बचाउँदाखेरि उसलाई पनि छुरी लाग्यो।
भाइ मरेको भने
घाइते चाहिँ धेरै भएको छन् अहिले त्यो?
हजुर, 6जना भएको छ।
ए 6जना घाइते, ज्यान चाहिँ अब दिनेशको गयो, अब अन्य 6जना चाहिँ घाइते, उनीहरूको अवस्था कस्तो छ?
हजुर, 6जना भएको छ। एउटाको त गम्भीरै छ भन्छ, उयो हस्पिटलै छ 10 बिघामा, अनि अरू 4जना चाहिँ भएको छ।
अहिलेसम्म हत्या
के चाहिँ माग तपाईँहरूको, के माग छ भन्नुहोस् त? अब होइन, ज्यानको बदला ज्यान भन्दा पनि कानुन अब कानुन
ज्यानको बदला अब ज्यानै दिने अनि के अब कानुनले के गर्छ? हाम्रो माग पुरा हुनु पर्यो,
जन्मकैदको
हामी पनि सुन्न पाउँ, माया बेपट्टि चित्त हुन्छ, बराबर हुन्छ, एकपट्टि चल्दैन हजुर।
जन्मकैद हुनु पर्यो, अनि सजाय भोग्नु पर्यो नि उसले पनि। कि ज्यानैको बदला ज्यानै दिनु पर्यो कि जन्मकैद हुनु पर्यो।
पीडित बाबुको मम्मी सन्देश।
ए घाइते हुनुभएको छ उहाँको मम्मी, तपाईँ पनि प्रत्यक्ष त्यहीँ हुनुहुन्थ्यो?
हजुर हजुर, म थिएन, म बाबुलाई मारिसक्यो, अब तेरो छोरालाई मार्यो भने चाहिँ म पछि गएँ। जाँदाखेरि त्यसलाई त्यो माहौल चाहिँ आइमेहरू थिएन, केटा मान्छेहरू मैले देखेन।
कस्तो थियो त्यहाँको माहौल, कस्तो थियो त्यो?
अरू हानेको एउटा त्यो खुकुरी प्रहार गऱ्यो भन्ने देखेँ, एउटा लालपुरको चाहिँ सानो बच्चा छ भन्ने सुनेको थिएँ। अब त्यसको न्युमा हो झगडा परेको त उसलाई मलाई त्यसलाई त्यहाँ फुच्चे त सानो थियो, त्यो देखेन, उसलाई पनि म देख्न पाएँ।
हजुर,
अनि आइमेले त्यहाँ हामीलाई छिर्न खान दिएन, मलाई पनि धकल्दै धकल्दै ओह्रसम्म ल्याएँ।
के न्यु रहेछ भन्नुहोस् त फेरि?
खोइ केही थाहा भएन। बाबुले भन्छ झगडा के को लागि हो भन्दाखेरि केही थिएन, त्यो दिनेशलाई मारे, मार्दाखेरि हामी गयौँ मम्मी। मैले जाँदाखेरि पुरा चक्कु मात्रै खेलाउँथ्यो उसले भनेर भन्यो क्यारे। अनि म त पछि गएँ, बाबुलाई मारिसकेपछि गएँ। जाँदाखेरि त्यो आइमेले त्यसको सालीपट्टि दुलाको दिदी बहिनी हुन् है, अरूको नाम हो दिदी बहिनी, चारवटा दिदी बहिनी छिन्। उनले चाहिँ समातिन्, यिनीहरूले हाने भनेर मेरो छोराले भन्यो, तिनीहरूले हुन्। अनि म जाँदाखेरि पनि मलाई धक्कल्दै धक्कल्दै पारेर त्यसको ओहोरसम्म ल्याएँ। मैले किन के भयो भन्दाखेरि यस्तो यस्तो भने नाम चाहिँ अमृताले मेन टोक्ने पिट्ने, मेरो माइली जस्तो छोरा पनि रमेशलाई पनि पुरा मुख चिथेरेर केही राखेको छैन। अनि दुलाले पनि हो भन्न सुनेको छु। अब दुलाले आँखाले मैले देख्नु, दुलाले चाहिँ के मिलन साई भन्नेलाई पिटिया गरे।
ए दुलाले पनि पिटेको?
अब
दिनेशलाई उठाउन जाने बेला अनि त्यसले उसले दुलाले पिटेको गरे
उसलाई चाहिँ गर्दाखेरि
अलि अगाडि आउनु न है।
भाइ। दिनेशलाई उठाउन जान लाग्थ्यो गरे, अनि त्यसपछि त्यसले आफ्नो दाइलाई उठाउन जान लाग्यो, त्यसै बेला उसले आएर अनि फेरि चक्कु हानेछ गरे बाबु त्यो भाइलाई, उहाँ पाहाडको भाइलाई, जाजरकोटको भाइलाई।
मेन आइमेको सपोर्ट, फुल सपोर्ट आइमेको छ त्यहाँको दिदीबहिनीको फुल सपोर्ट छ, बेहुलाको दिदीबहिनीको फुल सपोर्ट छ।
त्यसले अब घरको त्यहाँ विवाह भनेपछि भिनाजु भनेपछि त भिनाजुले त त्यहाँ विवाहमा झगडा नगर झन् सम्झाउने ठाउँमा झन् यहाँ केटाहरूलाई पिट्ने, उहाँबाट आएर यहाँ केटाहरूलाई यत्रोजनालाई पिटिदिने।
यो त अन्याय भयो नि त सिधै।
कता कुन ठाउँको हो?
त्यो चिसापानीको केटा,
चिसापानी
चिसापानीका हुन्?
चिसापानीको यहाँ आएर यसरी त्यो 30, 35, 40 वर्ष कति वर्षको मान्छेले यिनी बिचरा 17, 16, 17 वर्षको केटाहरूलाई त्यसरी पिट्ने, त्यो त सिधै अन्याय भयो नि त।
टिकियाको हो कि
त्यसलाई त सिधै जेलमा हाल्नुपर्छ। त्यो त 3-4 चोटि जेल जाँदै आउँदै गरेको हो।
त्यो आएको बानी परिसक्यो। त्यस्तो 3-4 केस त कति गर्यो गर्यो त्यसलाई। त्यही भएर त्यो खुकुरी खेला त्यसलाई जेलमारा केस हो, त्यसलाई जैत कैद होस्, त्यसलाई जन्म कैद होस् त्यसलाई।
जन्म कैदै हुनु
त्यसले त त्यस्तो बानी परिसकेको त्यसले त आएर हानपिट चाहिँ अलिअलि मारपिट थोरै थोरै हुन्छ। त्यसले त पुरा मान्छे अब यसलाई पनि जकेट थियो, जकेटमा छिड पारेर गएछ।
त्यो विवाह घरको मान्छेले त सम्झाउनु पर्यो नि त, नगर भनेर सम्झाउनु पर्यो।
अनि
झन् साथ दिने गरेको त्यहाँको दिदीबहिनीहरूले महिलाहरूले साथ दिने गरेको त्यस्तो हुन्छ र त्यस्तोमा।
बिहान पनि मलाई बहुत अशब्द बोलेर गाली गरेछिन्।
बाहिर मान्छे झगडा गर्दाखेरि नगर भन्नु,
जाँदाखेरि पनि त्यो आइमे जाँदाखेरि पनि मलाई गाली गर्दै गर्दै गएछ, त राडी त होला नि पक भन्दै गएछ ऊ पनि। जाँदाखेरि ऊ गल्ती गर्ने गल्ती गर्ने ठुलो कुरा गर्दै गएछ त्यसले। त्यसलाई चाहिँ छोड्ने होइन त्यसलाई। अमृता
ए रानी नबोल गर्छ ए रानी नबोल भनिन्छ।
अँ ए रानी मलाई नबोल भन्दै नबोल भन्दै गएको थिएँ। त्यो आइमेले हो मेन सपोर्ट बनायो, त्यो आइमेले दिएर मात्र त्यसले सक्कु उ गरायो त्यसले।
अब यो घटना त हेर्नुभयो होइन, सुन्नुभयो,
घटना हेऱ्यौँ। अब यो बालकलाई नहान्नु पर्ने थियो, यसरी नमार्नु पर्ने थियो होइन। बरु केही घाइते बनाए सन्चौने थियो, अब यसरी मारिदिए।
मार्दै के गर्नु अब, गऱ्यौँ, सबैजनाले गरे हो, नगर्ने होइन।
बचाउने प्रयास पनि गर्नुभएको रहेछ, तर
मेरो छोरो बाहिर भित्रबाट बाहिर आउँथेन, दुश्मन लागेर यस्तो गरी मारिदिए। अब हामी
भित्रबाट बाहिर आउँदैन, के गरी खाला भन्ने मात्रै सुन्थ्यो हामीहरू त।
खाना पनि खान्थेन, हामी लगेर राखिदिन्थ्यौँ त्यो छोरालाई। छोराले बाहिर आउँथेन भने अहिले यस्तो गरी हान्ने मार्ने किन गरिदिनु भयो मा भगवान्? त्यसलाई के गरौँ म? मेरो छोरालाई मार्ने को होला? हे भगवान्, त्यस्तै गरी मारिदियो कसैले। मेरो छोरो बाबै बाहिर बाहिर भित्र नआउने मेरो छोरो हो क्या।
राम्रो गरी भन्, गएर अब केही काम छैन।
बुढा बाजे हन्, बुढा बजे हन्।
अब त्यसलाई कानुन कारबाही के गरी हुन्छ अब मिडियाले पनि भनिदिनु पर्यो,
दिनेशको बुवा आमा चाहिँ हुनुहुन्न यहाँ, बाहिर हुनुहुन्छ।
हुनुहुन्न,
बाहिर दुबईमा हुनु,
कहाँ कहाँ हुनुहुन्छ? ए दुबईमा।
हजुर।
ए अब यो खबर त अहिले उहाँ थाहा पाइसक्नुभयो।
दुबई हुनुहुन्छ। बिहान मैले नै अङ्कललाई फोन गरेर यस्तो यस्तो भयो अङ्कल भन्दाखेरि अङ्कल बोल्न सक्नु भएन।
कति छोरा कति? अब एउटै छोरा?
एउटै छोरा हुनुहुन्छ,
छोरा एउटा छोरी,
ओहो,
छोरा एउटा मात्रै
दुई भाइ बहिनी हुनुहुन्छ, एउटा छोरा एउटा छोरी।
एउटा बहिनी छ, अब कहाँ छ बहिनी?
एउटा छोरा।
बहिनी उतै गए।
तपाईँको नाम?
गीता
गीत।
दिदी हो।
दिदी हुनुहुन्छ, म भाउजू हो।
ओहो, त्यो अवस्था सब बोल्न नसक्ने अवस्था हेर्नु।
बाहिरबाट भित्र आउँथेन के मेरो छोरो के यस्तो किन दुश्मन लाग्नु पर्यो होला के, केही गर्दा थिएन।
के छ तपाईँहरूको माग, के छ, के हुनु पर्यो?
हाम्रो माग मान्छे त्यसले यस्तो मारेको छ नि मेरो बाबुलाई, त्यस्तै गरी बतलै लग्ने, त्यस्तै गरी त्यसलाई पनि त्यस्तै होस्
बदलै लग्ने,
ज्यानको बदला ज्यान लग्ने हो भने हामी गएर त्यसको ज्यानै लग्ने हो, अरू केही चाहिएन हामीलाई।
भनेको छु मैले। ज्यान।
त्यसलाई
हाम्रो छोराछोरी जोगाउनु गाह्रो भयो। अनि त्यो देवर के खाला केला होला भनेर हामीहरू आइरहेको थियौँ।
कानुन कारबाही सरकारले गर्यो भने गर्यो, गरेन भने ज्यानको बदला ज्यानै लग्ने हो।
अब कसो मुख देखेर त्यसलाई के भन्ने होला? त्यो आउँदा पनि आउँदैन भित्र, कहीँबाट आयो भने हामीहरू त्यो कहाँ छ, सुत्या छ कि उठ्या छ भनेर हामीहरू भनिरहेको थियौँ। उसको बुवा आमै कोही पनि छैन न्याय गर्न। बुढा बाजे छन्, बुढा बाजेको लागि पनि हामी आउँथ्यौँ, देवरको लागि पनि आउँथ्यौँ। सबैले उसलाई न्याय दिनु पर्यो। अनि ज्यानको बदला ज्यान लाग्ने हो भने तिनीहरूको दाइ भाइ छ र हामी पनि उ गर्न सक्छौँ।